दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। नि दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई भकुन्डो बेसीमा लिएर आइसकेका छौँ, जहाँनिर बीपी हाइवे रहेको छ। हामी आजको दिनमा चाहिँ यो बीपी हाइवेमा काम के कस्तो चलिरहेको छ, के कतिको मात्रामा त्यहाँनिर प्रगति भइरहेको छ कामहरू, त्यो सम्बन्धी हामी अपडेट लिएर आइसकेका छौँ भने अहिले हालको लागि चाहिँ हामी भकुन्डो बेसीमा आएर तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ बीपी हाइवे रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ गाडीहरू लाइनबद्ध भएर बसिराख्नु भएको छ। यो पुरै यसरी यो चाहिँ बीपी हाइवे रहेको छ। सर्वप्रथम त को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जो जसले मलाई सब्सक्राइब गर्नुभएको छैन, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैले सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अहिले हालको लागि चाहिँ हामी भकुन्डो बेसीमा उभिएर देखाइरहेको छौँ। जुन यो खोला देखिराख्नु भएको छ, यो खोला चाहिँ डाप्चा खोला रहेको छ। यो डाप्चा खोला र तलपट्टि रोशी खोला रहेको छ। यो दुईटा खोलाको सङ्गम हुँदाखेरि यहाँनिर चाहिँ डुबान क्षेत्र बन्ने गर्दछ। हुन त तलपट्टि रहेको छ। गएको 2 वर्ष अगाडिको बर्खाले पुरै यो बाटो नै भग्न अवशेष बनाएको छ भने अहिले त्यहाँनिर चाहिँ जुन इन्टरमिडिएट लेन बाटो थियो, त्यो इन्टरमिडिएट लेनलाई चाहिँ दुई लेनमा रूपान्तर गरिँदैछ, अर्थात् त्यो बाटोलाई चाहिँ एक्सपान्सन गरिँदैछ। अहिले त्यहाँनिर चाहिँ काम कुराहरू के कतिको पुगिसक्यो र के कतिको प्रगति चलिरहेको छ, के कतिको त्यहाँनिर बाटो निर्माण भइसकेका छन्, त्यसको सम्पूर्ण हामी अपडेट दिनेछौँ अनि सँगसँगै त्यहाँको प्रत्यक्ष रूपमा भिडियोहरू पनि देखाउनेछौँ। हामी आजको दिनमा चाहिँ भकुन्डो बेसीदेखि लिएर नेपाल ठोकसम्म यात्रा गर्नेछौँ। त्यो दौरानमा चाहिँ हाम्रो भिडियो 2 भागदेखि लिएर 3 भागसम्म पुग्नेछ, किनभने बाटो निकै नै लामो रहेको छ अनि सँगसँगै अहिले बाटो निर्माण भइरहेका कारणले गर्दाखेरि ठाउँ ठाउँमा रोक्दै रोक्दै जानुपर्ने हुन्छ हामीले। त्यही भएको कारणले गर्दा भिडियो चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट कामहरू सुरुवात गरिएको छ भकुन्डो बेसीबाट। भकुन्डो बेसीबाट तल एक ठाउँ छ, त्यहाँसम्मको हामी यात्रा गराउनेछौँ। त्यो एक भाग, पहिलो भाग हामी यात्रा गराउनेछौँ। हामी त्यो ठाउँ ठ्याक्कै मेरो दिमागमा आएन, हामी त्यहाँ गएर देखाउनेछौँ। अहिले हालको लागि चाहिँ भकुन्डो बेसीबाट देखाउँदै देखाउँदै हामी तपाईँलाई देखाउनेछौँ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, डाप्चा खोला यहाँबाट गइरहेको छ भने डाप्चा खोलाको डिलैदिल यसरी रिटर्निङ वालहरू उठाउने कामहरू भइरहेका छन्, त्यहाँनिर पलम वालहरू उठाउने कामहरू भइरहेका छन्, ताकि भोलिका दिनहरूमा फेरि बाढी आउँदाखेरि यो पुरै तहस नहस नबनाओस् भन्नको लागि। यो जुन बाटो रहेको छ बीपी हाइवे, बीपी हाइवे चाहिँ इन्टरमिडिएट लेन थियो भने अब त्यो बाटोलाई दुई लेनको बाटो बनाइँदैछ, अर्थात् यो बाटोलाई चाहिँ एक्सपान्सन गरिँदैछ। हुन त यो बीपी हाइवे चाहिँ पहिला जापानद्वारा बनाइएको रोड रहेको छ। पहिला पनि दुई लेन नै बनाउने भनेर भनिएको थियो, तर त्यहाँनिर चाहिँ इन्डियाको कारणले गर्दाखेरि चाहिँ इन्टरमिडिएट लेन बाटो निर्माण गरिएको थियो भने अब चाहिँ यो बाटो फराकिलो नबनाइकन हुँदैन भनेर नेपाल सरकारद्वारा यहाँनिर चाहिँ त्यो बाटोलाई दुई लेनको बाटो निर्माण गरिँदैछ। अनि यहाँनिर चाहिँ जापानले पनि सहुलियतमा ऋण प्रदान गरेको छ, करिब करिब 2 देखि 3 अर्बको हाराहारीमा सहुलियतमा ऋण प्रदान गरेको छ। अनि तलपट्टि चाहिँ लगभग लगभग 2.5 किलोमिटर 3 किलोमिटर खण्डमा चाहिँ जापान सरकार के अरे जापानिज जाइकाले आफैले पनि त्यहाँनिर काम गर्दैछ। हामी त्यतापट्टिको एरियामा पनि जाँदैछौँ, के छ कस्तो छ त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, गाडीहरू यसरी कुरेर बसिरहेका छन् आफ्नो पालो। त्यहाँनिर तलपट्टि चाहिँ चेक जाँच भइरहेको होला जहाँसम्म लाग्छ मलाई। जुन चौकी डाँडा रहेको छ त्यो चौकी डाँडामा चाहिँ यहाँनिर चेक जाँच भइरहेछ अथवा त्यहाँनिर चाहिँ बाटोघाटो निर्माण भइरहेका छन्। त्यस कारणले गर्दा यसरी गाडीहरू लाइनबद्ध भएर बसिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ भने यो गाडी हेर्नु, यस्तरी लाइन कुरेर बस्नु परिरहेको छ, तल्लैसम्म लाइन रहेको छ। अब हामी बिस्तारै लाग्नेछौँ यहाँबाट। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा चाहिँ यसरी पलमवालहरू उठाइएका छन्। यो चाहिँ 25 किलो क्षेत्र रहेको छ। यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू गरिँदैछ यो क्षेत्रमा।
अनि गाडी चाहिँ यहाँनिर रोकी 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 जानु परिरहेको छ, किनभने यो चाहिँ बाटो साँघुरो छ अनि सँगसँगै यो चाहिँ इन्टरमिडिएट लेन रहेको कारणले गर्दा दुईटा गाडी सँगसँगै छिर्न सक्दैन। अनि अहिले बाटो यहाँनिर निर्माण भइरहेका छन् यो एरियामा। बिपी हाइवेमा चाहिँ तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने अलिकता त्यहाँको बाटोघाटोको अवस्थाको बारेमा बुझेर मात्रै यात्रा गर्नुहोला, किनभने यो एरिया हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। पुरा लाइनबद्ध भएर गाडीहरू ओहोरदोहोर गरिरहेका छन् ठाउँ ठाउँमा रोकेर। हुन त तलसम्म जुन यो डाप्चा खोला र तलपट्टि रोशी खोला रहेको छ, त्यो रोशी खोलासम्म पुगिसकेपछि त्यहाँबाट चाहिँ अलिकता फराकिलो बाटो रहेको छ। हामी बिस्तारै अगाडिपट्टि जानेछौँ। अहिले हालको लागि चाहिँ यस्तो स्थिति रहेको छ। एउटा गाडी ओहोरदोहोर गर्नको लागि पनि हम्मे हम्मे परिरहेको छ। यहाँ चाहिँ अलिकता साँघुरो बाटो रहेछ, एउटा गाडी गयो भने अर्को गाडी जानै नसक्ने खालको बाटो रहेको छ।
बल्ल बल्ल जाम बल्ल बल्ल जाम छ। पर्ने स्थितिमा छौँ। जाम धेरै रहेछ। हामी अगाडि बढ्दै जान्छौँ, नत्र भनेको बहुत तनाव हुनेवाला छ आज।
अनि अहिले हामी रोशी खोलातिर पुगिसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ गाडी माथि उक्लिनको लागि हम्मे हम्मे परेर आएको छ, किनभने ठाडो उकालो रहेको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर निकै नै जाम परेर आएको छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ डाप्चा खोला र रोशी खोलाको सङ्गम क्षेत्र रहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो पुरै डुहान परेको थियो। अनि सँगसँगै 2 वर्ष अगाडि यहाँनिर पुरै बाटोघाटो सर्लकै यो रोशी खोलाले लगेको थियो। यहाँनिर देख्न सकिन्छ यस्तो किसिमको रहेको छ जाम। अहिले हालको लागि चाहिँ मान्छेहरू जानको लागि यसरी गरिराख्नु भएको छ। काहीँ कतै गाडी रोकिएको छ, काहीँ कतै गाडी फसिरहेको छ, काहीँ कतै माथि गाडी जानको लागि यस्तो भइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू बिपी हाइवेमा यात्रा गर्दै हुनुहुन्छ भने अलिकता यहाँको अपडेट लिएर मात्रै यात्रा गर्नुहोला, होइन भने दुःख पाउन सक्नुहुन्छ। यो पुरै हेर्न सक्नुहुन्छ। अब यहाँबाट यसरी घुमेर जानुपर्ने हुन्छ। यहाँबाट जाँदा केही फरक पर्दैन, किनभने बाटो राम्रै छ। अनि यतापट्टि हामी तलपट्टि जानेछौँ। यहाँनिर देख्न सकिन्छ। हुन त अहिले यहाँनिर यो बिपी मार्ग बन्दैछ। पहिला 2 वर्ष अगाडि चाहिँ जुन बाटो थियो त्यो बाटो चाहिँ माथिपट्टि थियो, त्यहाँबाट बाटो गएको थियो भने पछिल्लो समयमा यहाँनिर रोशी खोलाले त्यो बाटो लगिसकेपछि अहिले तलबाट आउजाउ गर्नको लागि विकल्प रूपमा खोलिएको जुन बाटो रहेको छ, यो तलपट्टि खोलाको बाटो रहेको छ। अहिले हामी डप्चा खोला र रोशी खोलाको सङ्गम क्षेत्रमा आइसकेका छौँ, डुबान क्षेत्रमा आइसकेका छौँ। त्यो क्षेत्रमा आइपुग्दाखेरि चाहिँ यस्तो खालको हामी दृश्यहरू देख्न सक्छौँ। अझ हामी त्यहाँबाट देखाउनेछौँ। यो क्षेत्र हेर्न सक्नुहुन्छ। 2 वर्ष अगाडि रोशी खोलाले जुन बाटो बगाएर लिएर गएको थियो यही नै रहेको छ। यो चाहिँ चौकी डाँडा भनिन्छ। चौकी डाँडाको बाटो चाहिँ यसरी लिएर गएको थियो। माथिबाट रोड रहेको छ भने यो बाटो चाहिँ सर्लकै लिएर गएको थियो। त्यही भएको कारणले गर्दा अहिले चाहिँ गाडीहरू तलबाट ओहोरदोहोर गरिँदैछ, पास गरिँदैछ। अनि अहिले यो क्षेत्रमा चाहिँ गाडीहरू यसरी रोकी रोकी जानु परिरहेको छ। अर्थात् यो चाहिँ इन्टरमिडिएट लेन भएको कारणले गर्दाखेरि चाहिँ यो गाडीहरू दुईटा एक आपसमा स्वाट स्वाट पास भइरहेका छैनन्, एउटा गाडी रोकेर अर्को गाडी जानु परिरहेको छ। अहिले हालको लागि चाहिँ यो बाटोलाई 2 लेनमा रूपान्तर गरिँदैछ। त्यसको लागि थुप्रै ठाउँमा कामहरू चलिरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ यो पुरै एरिया। अनि चौकी डाँडाको अवस्था देख्न सक्नुहुन्छ। यो चाहिँ चौकी डाँडाको अवस्था रहेको छ। अब हामी बिस्तारै अगाडिपट्टि बढ्दैछौँ। यहाँ अगाडिपट्टिको दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँनिर यो क्षेत्रमा चाहिँ अहिले कामहरू चलिरहेका छन्। पलम वाल लगायतका आरसिसी वालहरू उठाउने कामहरू चलिरहेका छन्। अनि यो बाटोलाई चाहिँ माथिसम्म लिएर गइनेछ। यहाँको अवस्था देख्न सक्नुहुन्छ। यो तरिकाले ढलान गरेर माथि उठाइरहेछ बाटोलाई पुरै। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ पुरै गाडीहरू पालो कुरेर बसिराख्नु भएको छ त्यहाँ माथि जानको लागि। अहिले त्यो बाटो जुन रहेको छ निकै नै अप्ठ्यारो बाटो रहेको छ। यो दृश्यहरू हेर्न सक्नुहुन्छ। अझै हामी अगाडिपट्टि बढ्दैछौँ। अहिले हामी चौकी डाँडा भन्ने क्षेत्रबाट तपाईँलाई देखाइरहेको छौँ। चौकी डाँडामा चाहिँ यस्तो किसिमले गाडीहरू रोकिरहेका छन्, माथि कामहरू चलिरहेका छन्। अनि जुन विकल्प रूपमा सर्भिस लेन भने पनि भयो, यो बिपी आरएस र के अरे बिपी मार्गको त्यो रोडमा गाडीहरू यसरी जाम भएर बसिरहेका छन्। माथिल्लो साइड एरियामा चाहिँ कामहरू चलिरहेका छन्। हामी त्यो क्षेत्र पनि देखाउनेछौँ, के छ कस्तो छ अवस्था भनेर। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ। यो यहाँबाट चाहिँ बाटो खोलिँदैछ, यो पनि 4 लेनको बाटो बनाइँदैछ। अनि यो हेर्न सक्नुहुन्छ पलम वालहरू यसरी लगाइएका छन्। पहिला जुन इन्टरमिडिएट लेन थियो त्यो इन्टरमिडिएट लेनलाई चाहिँ अहिले 2 लेनमा रूपान्तर गरिँदैछ। अब हामी रोशी गाउँपालिकामा प्रवेश गरिसकेका छौँ। रोशी गाउँपालिकामा के छ कस्तो छ अवस्था हामी त्यसको सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ पलमवाल, यसलाई चाहिँ पलमवाल भनिन्छ। जहाँनिर ढुङ्गा कङ्क्रिटसँगै त्यहाँनिर चाहिँ वालहरू उठाइन्छ, त्यसलाई चाहिँ पलमवाल भनिन्छ। यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। यो पुरै जति पनि यो साँघुरो बाटो रहेको छ, यो सबै साँघुरो बाटोलाई चाहिँ फराकिलो बनाउने काम हुनेछ। अहिले हालको लागि चाहिँ ठाउँ ठाउँमा कामहरू भइरहेका छन्। हामी अहिले रोशी गाउँमा हिँडिरहेका छौँ। यो रोशी गाउँ रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि यसरी वालहरू उठाउने कामहरू चलिरहेका छन्। यो ल है साथीभाइ इष्टमित्रहरू, तपाईँहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला, अनि भिडियोलाई सेयर पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूको इच्छा अनुसार म आज बिपी हाइवेमा आइसकेको छु। बिपी हाइवेमा के कस्ता कामहरू चलिरहेका छन् त्यो देखाउनको लागि तपाईँहरूलाई हामी बिपी हाइवेमा लिएर आइसकेका छौँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन्। यो हेर्न सक्नुहुन्छ, यो पुरै त्यहाँनिर चाहिँ बाटोको लागि भनेर वालहरू उठाउने कामहरू भइरहेका छन्। त्यो चाहिँ आरसिसी वाल रहेको छ भने अब हाम्रो यात्रा भनेको रोशी खोलाको डिलै डिल किनारै किनार जानुपर्ने हुन्छ। हामी त्यही रोशी खोलाको किनारै किनार हामी जानेछौँ।
यो क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँनिर चार चारवटा डोजरहरू राखिएका छन्, एक्सकेभेटर। अनि जुन बीपी राजमार्ग रहेको छ, बीपी मार्ग त्यो चाहिँ रहेको छ। अहिले हामी खोलाको बाटो हिँड्दैछौँ। यतापट्टिबाट गइयो भने खोलाको बाटो रहेको छ भने यो चाहिँ बीपी मार्ग रहेको छ, जुन मेन रोड रहेको छ। यहाँनिर देख्न सकिन्छ। हामी जति सकिन्छ हामी देखाउनेछौँ तपाईँहरूलाई कहाँ कहाँ के के भइरहेको छ, कुन तरिकाले बन्दैछ, हामी त्यसको अपडेटहरू दिइरहेका छौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा चाहिँ बाटो निकै नै फराकिलो बनाइएको छ। यहाँको अवस्था हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी वालहरू उठाएर बिचमा चाहिँ दुई लेनको बाटो निर्माण गरिँदैछ। अनि यहाँनिर चाहिँ एउटा बक्स कलभर्ट बनाइएको छ। यहाँनिर चाहिँ एउटा खरे खोला रहेको छ। त्यो खरे खोलाको लागि भनेर बक्स कलभर्ट निर्माण गरेर गाडीहरूलाई यहाँबाट पास गर्नको लागि यहाँनिर कामहरू यसरी गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ इन्टरमिडियन ब्रिज रहेको छ, जहाँनिर दुईटा गाडी एक आपसमा जाँदाखेरि एउटा गाडी रोक्नुपर्ने हुन्छ, एउटा गाडी पास गर्नुपर्ने हुन्छ। त्यस्तो खालको यहाँनिर ब्रिज रहेको छ। अहिले हालको लागि चाहिँ यहाँ बीपी मार्ग बन्दै गरेको कारणले गर्दाखेरि चाहिँ गाडीहरू सम्पूर्ण जति पनि गाडीहरू रहेका छन् यहाँ तलबाट पठाइएको छ। अर्थात् यो चाहिँ डाइभर्जन रोड रहेको छ। डाइभर्जन रोडबाट यसरी गाडीहरू ओहोरदोहोर गरिरहेका छन्। ठ्याक्कै यो रोशी खोला जसरी बगिरहेको छ त्यसरी नै यो बाटो लगिएको छ डाइभर्जन। मेन रोड चाहिँ बीपी मार्ग यो रहेको छ, बीपी रोड। हामी यही बाटो हुँदै तपाईँहरूलाई माथि माथिको साइड एरियाहरूमा देखाउनेछौँ, त्यहाँनिर के कस्ता कामहरू चलिरहेका छन्, के कतिको फराकिलो पनि भइसकेको छ भने त्यो सम्पूर्ण हामी दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यो तरिकाले गाडीहरू ओहोरदोहोर गरिरहेका छन्, पास भइरहेका छन् डाइभर्जन रोडबाट। यो दृश्यहरू हेर्न सक्नुहुन्छ। अब हामी अगाडिपट्टि बढ्दैछौँ। जुन पुल रहेको छ त्यो पुल हामी क्रस गर्दैछौँ भने गाडीहरू चाहिँ तलपट्टिबाट गइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर यहाँ पनि बाटोहरू बढाइएका छन्। पुरै छेउछेउमा छिछोलेर भए पनि यो बाटो अलिकता फराकिलो बनाइएको छ। जुन पहिला इन्टरमिडिएट लेन थियो भने त्यसलाई चाहिँ अहिले दुई लेनमा रूपान्तर गरिएको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ भने जुन यो देखिरहेको छ यो सबै पलम वालहरू रहेका छन्। यसरी वाल उठाएर त्यहाँनिर चाहिँ बारीहरू आउनबाट, बारी भन्दा पनि पहिरो जानुबाट रोकथाम गरिएको छ। अनि मेन रोड चाहिँ बीपी हाइवेको चाहिँ यही नै रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ पुरै भिट्टाहरू यसरी छिलिएका छन्। यो भिट्टाहरू काटेर त्यहाँनिर रोड यसरी फराकिलो बनाइएको छ। हामी अझै अगाडिपट्टि जाँदैछौँ। अगाडिपट्टिका दृश्यहरू हामी देखाइरहेको छौँ। कहाँ कहाँ के के कामहरू भइरहेका छन् त्यो हामी देखाइरहेको छौँ। यो पुरै हेर्न सक्नुहुन्छ, यो पुरै बाटो फराकिलो यसरी बनाइएका छन्। अनि यहाँनिर चाहिँ प्रायः जसो गाडीहरू हिँड्दैनन्, तर आजको दिनमा चाहिँ यहाँनिर कामहरू नचलेको कारणले गर्दाखेरि चाहिँ गाडीहरू ओहोरदोहोर गरिरहेका छन्। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। जस पहिलाको जुन बाटो थियो त्यो पहिलाको बाटो भन्दा पनि अहिलेको बाटो फराकिलो बनाइएको छ। भोलिको दिनमा चाहिँ यो पुरै सरसफाइ गरेर कालोपत्र गरिसकेपछि निकै नै सुन्दर र निकै नै राम्रो बाटो देखिनेछ। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। हामी भकुन्डे बेसीबाट निकै नै माथि आइसकेका छौँ। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू अगाडि बढाइएका छन्। अलिकता हावा चलिरहेको छ, त्यसले गर्दाखेरि स्यास्या सुसु भइरहेको छ। माइकमा अलिकता आवाज प्रदूषण भइरहेको होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। हामी चरस चरस भन्ने क्षेत्रमा आइसकेका छौँ, 400 क्षेत्र। माफ पाउँ होला, मैले गलत बोलेँ होला, त्यो ठाउँको नाम सच्याइदिनु होला। अब हामी फेरि डाइभर्जनमा जाँदैछौँ। माथिपट्टि बाटो ब्लक भएको कारणले गर्दाखेरि तलपट्टि डाइभर्जन बनाइएको छ, माथिपट्टि चाहिँ कामहरू चलिरहेका छन्। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यहाँनिर चाहिँ पुरै बालुवाहरू थुपारिएका छन्। यहाँ जति पनि चाहिने सामानहरू रहेका छन्, बालुवाहरू यहाँनिर थुपारिएका छन्। भोलिका दिनहरूमा चाहिँ यही बालुवा यो बाटोको लागि युज गरिनेछ। गाडीहरू चाहिँ हेर्न सक्नुहुन्छ, डाइभर्जन बाटो हुँदै ओहोरदोहोर गरिराख्नु भएको छ। मेन रोड चाहिँ माथिपट्टि रहेको छ है। यहाँबाट हामी यो रोशी खोलालाई क्रस गर्नुपर्ने हुन्छ। क्रस भन्दा पनि यहाँनिर त्यस्तो क्रस चाहिँ होइन, यो रोशी खोला चाहिँ उता डाइभर्जन गरिएको छ। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमले त्यहाँनिर कामहरू अगाडि बढाइएको छ। अनि यो एरिया, यो पुरै एरिया चाहिँ डाइभर्जन एरिया रहेको छ।
जुन हाइवे डाइभर्जन रहेको छ।
यहाँनिर अगाडिपट्टि यो हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ पुरै रिटर्निङ वालहरू उठाउनको लागि त्यहाँनिर चाहिँ रडहरू ओछ्याइएका छन्, रडहरू हालिएका छन्। अब खास गरी उतापट्टिको बाटो हामी हिँड्न सक्थ्यौँ, तर त्यहाँनिर चाहिँ बाटो छैन। त्यसको लागि भनेर त्यहाँनिर अहिले रिटर्निङ वाल उठाउनको लागि कामहरू अगाडि गरिएको छ, अगाडि बढाइएको छ। पुरै त्यहाँनिर चाहिँ रडहरू हालेर आरसिसी वाल उठाउनका लागि यसरी कामहरू गरिँदैछ। अलिकति धुलो बेसी उठिरहेको छ। यो एरिया हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ यसरी काम गरिएको छ। अलिकता धुलो बेसी उठिरहेको छ यो एरियामा। यो एरियामा चाहिँ अलिकता बेसी कामहरू भएका रहेछन्। त्यहाँनिर चाहिँ रिटर्निङ वालहरू उठाउनको लागि पुरै रडहरू हालिसकेको अवस्था रहेको छन्। तलपट्टि फाउन्डेसन उठाएर पनि ढलान भइसकेको अवस्था रहेको छ। अनि अहिले हामी चाहिँ डाइभर्जन बाटो हुँदै गइरहेको छौँ। डाइभर्जन बाटो चाहिँ यस्तो रहेको छ, पुरै धुलोमै रहेको छ, किनभने गाडी अत्याधिक मात्रामा हिँड्ने गर्दा चाहिँ एउटा हाइवे हो। हाइवे भएको कारणले गर्दा त्यहाँनिर चाहिँ गाडीहरू पक्कै पनि हजारौँको सङ्ख्यामा ओहोरदोहोर गर्छन्। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ मेन रोड रहेछ, मेन हाइवे। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यहाँनिर पनि कामहरू यसरी गरिएका रहेछन्, पुरै बाटोघाटो बढाइएको छ। ल है साथीहरू, को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अहिले हामी तपाईँलाई बिपी हाइवे देखाइरहेको छौँ, बिपी हाइवेको अपडेटहरू दिइरहेका छौँ, बाटो के कस्तो छ हामी त्यसको बारेमा जानकारी दिइरहेका छौँ। अनि यो क्षेत्र यहाँनिर चाहिँ जुन ठेकापट्टा लगाइएको थियो त्यो ठेकापट्टा चाहिँ यहाँदेखि सिद्धिन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ। अहिले हामी धेरै अगाडि आइसकेका छौँ। यो क्षेत्रमा जुन भकुन्डो बेसीदेखि लिएर यहाँसम्मको जुन प्रोजेक्ट थियो त्यो प्रोजेक्ट बारेमा अहिले हामी भकुन्डो बेसीबाट गिम्दो बेसीसम्म आइसकेका छौँ। गिम्दो बेसी चाहिँ अलिकता माथि रहेको छ, त्योभन्दा अलिकति तलपट्टि आइसकेका छौँ हामी। भने जुन यो भकुन्डो बेसीदेखि लिएर यहाँसम्मको जुन प्रोजेक्ट थियो, अर्थात् यहाँनिर सडक खण्ड थियो, त्यो सडक खण्ड हामी पुरा गरेका छौँ भने जुन कम्पनी यहाँनिर ठेकेदार कम्पनी रहेको छ, काम गरिरहेको छ, त्यो ठेकेदार कम्पनीको बारेमा यहाँनिर चाहिँ इन्फर्मेसन दिएको छ। हामी तपाईँहरूलाई त्यसको बारेमा पनि भन्नेछौँ, यहाँनिर के छ, कस्तो छ, कति लागतमा बन्दैछ भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ लेखेको छ रोड प्रोजेक्ट इन्फर्मेसन अनि name of project rehabilitation of BP highway यहाँनिर लेखिएको छ। अनि लोकेसन काभ्रेपलाञ्चोक नेपाल, कन्ट्र्याक्ट नम्बर पनि लेखिएको छ, name of contractor नेम अफ कन्ट्र्याक्टरमा चाहिँ एमएस लामा नावा कान्तिपुर जेबी रहेको छ। अर्थात् यहाँनिर चाहिँ दुईटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ। अनि एग्रिमेन्ट 2082 3 महिना 19 गते भएको रहेको छ भने अब यसको कन्ट्र्याक्ट सम्पन्न गर्ने पर्ने मिति चाहिँ 2084 3 महिना 17 गते रहेको छ। अर्थात् 2 वर्षभित्रमा चाहिँ यो सम्पन्न गरिसक्नुपर्छ भनेर कन्ट्र्याक्ट गरिएको रहेछ भने यो जुन बिपी हाइवे बनाइँदैछ भकुन्डो बेसीदेखि लिएर ग्याम्पो बेसीसम्म, त्यो सडक खण्डमा चाहिँ यहाँनिर चाहिँ लगानी गरिएको 1 अर्ब 14 करोड 89 लाख 32,112.60 रुपियाँ रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर स्कोप अफ वर्क भनेको the work consist of work protection work are rewall, RCC wall, gabion work and asphalt connection, concrete work भनेको यो सडकमा जे जति कामहरू गर्नुपर्ने यो ठेकेदार कम्पनीले चाहिँ गर्नुपर्ने भनेर भनिएको छ। अहिले हालको लागि चाहिँ हामी ग्याम्पो बेसीबाट तपाईँहरूलाई देखाइरहेको छौँ। जुन सडक खण्ड रहेको छ भकुन्डो बेसीबाट ग्याम्पो बेसीसम्म बाटो चाहिँ हामीले देखायौँ। के कस्तो लाग्यो तपाईँहरूलाई भिडियो यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि को कोले सब्सक्राइब गर्नु भएको छैन यसो सब्सक्राइब गरेर भिडियोलाई सेयर पनि गरिदिनु होला। यहाँनिर हेर्न सक्नुहुन्छ जुन माथि चौकी डाँडा एरियामा जुन तरिकाले त्यहाँनिर गाडीहरू रोकिरहेको थिए, त्यहाँनिर जाम भएको थियो, त्यो हेर्दाखेरि चाहिँ यो बाटो निकै नै अप्ठ्यारो र निकै नै असहजी रहेको छ। अब यो निर्माण भइसकेपछि बल्ल सहजीकरण हुनेछ। अर्थात् यो बाटोलाई चाहिँ अहिले इन्टरमिडिएट लेनबाट दुई लेनमा रूपान्तर गरिँदैछ, जहाँनिर जापानले सहुलियत ऋण प्रदान गरिएको छ। लगभग लगभग 3 अर्ब जति सहुलियतमा ऋण प्रदान गरिएको छ। अहिले हामी तपाईँलाई जुन दृश्यहरू देखायौँ बाटो खण्ड सडक खण्डहरूको, त्यहाँनिर काम गरिरहेको ठेकेदार कम्पनी चाहिँ एमएस लामा नावा कान्तिपुर जेबी रहेको छ। दुईटा ठेकेदार कम्पनीहरू हुनुहुन्छ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनमा फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ नयाँ भागको साथमा। आजको लागि चाहिँ यति नै। हामी यो भिडियो यहीँ नै टुङ्ग्याउन चाहन्छौँ। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।
लोड गर्ने क्या होइन।